गर्न लागेको बुढी माउ?
आज अब कोदोको रोटीको नास्ता बनाउन लागेको, त्यही भएर यसलाई पहिला पिठो मुछेर राख्छु। अनि आगो सल्काउने तावा तात्ने बेलासँग मजाले भिचिएर बस्छ नि त, त्यही भएर यसलाई फर्स्टमा मुछ्दैछु। अनि कोदोको रोटी पनि म त बेलेर बनाउने हो क्या, सुक्खा रोटी झैँ फुले फुलेको
बेलेर कोदोको रोटी बेलेर बनाउनु मिल्छ?
मिल्छ नि। आज पनि अनि यो बर्सातको समय भएर झरी परेको भएर अनि यस्तो रसहरू एकदम मिठो हुन्छ नि त, त्यही भएर के को रस बनाउने भनेर भन्दाखेरि आज भट्टा र गुन्द्रुकको रससँग भात खाने भनेर, अनि त्यही भएर फर्स्टली भट्टा भुट्दैछु। भट्टालाई यसरी राम्रोसँग धुने, धोएर आगोमा अनि भट्टा भुट्ने, अनि यो भट्टा भुटेर निकाल्ने, त्यसपछि फेरि गुन्द्रुक भुट्ने, त्यसपछि फेरि अनि त्यो बाकुलोको लागि क्या गाढापन बनाउनको लागि अनि पिठो भुट्ने। अहिले हेर्ने म क्रमशः देखाउँछु है। हेर्नु, गुन्द्रुकलाई तेल नराखिकन यस्तो तातो तावामा यसरी रातो चुरुम चुरुम हुने गरी अनि पहिले भुटेर अलग राख्नुपर्छ। आज यो गुन्द्रुक भट्टाको रस अनि भात खाने हो। भट्टा पनि भुटेर अलग गरिसकेँ। हेर्नुहोस् है गाइस, ल यतिको रातो हुने भुट्ने है। अब यो भुटेर रेडी भइसक्यो है। आज मैले बिहानको नास्तामा कोदोको रोटी, त्यो पनि तावामा बेलेर सुक्खा रोटी झैँ फुलाएर अनि कोदोको रोटीसँग चटनी, हेर्नु है चटनी, यो हरियो पुदिना, पुदिना सबैले चिन्नुहुन्छ। यो गर्मी मौसममा अनि जुसहरूमा राखेर पानी बनाएर खान पनि अनि शरीरमा एकदम शीतलता प्रदान गर्ने, शरीरमा पानीको कमी पुरा हुन न पानीको कमी हुन नदिने, यो एकदमै राम्रो चिज। चटनी बनाएर खान पनि एकदम ठिक। अनि यो भनेको एकदम लोकल, अनि जङ्गलमा पनि खास गरी जङ्गलमा पाइने र घर घरमा पनि लगाएर बनाएर खान सकिने काँडे धनियाँ। अनि त्यसपछि यो भयो हाम्रो एकदम लोकल टिमुर, पहाडमा फल्छ अनि यो टिमुर। अनि त्यसमा अब यो तिल त चाहियो चाहियो, तिल राखेपछि चटनी बाकुलो बन्छ। अनि फ्लेभरको लागि हरियो खुर्सानी, फ्लेभरको लागि हरियो खुर्सानी अनि अदुवा, अनि यो लसुनले पनि एकदम फ्लेभर दिन्छ नि त। अनि हरियो लसुनको पत्ता भए अझै राम्रो हुन्थ्यो, हरियो लसुनको पत्ता नभएर यो लसुनको पोटी छिलेर अनि दुईवटा टमाटर आगोमा पोलेर अब फर्स्टमा तिल भुट्छु, त्यसपछि ओखलीमा सबै चिजहरू कुटेर अनि कोदोको रोटीसँग टक्क श्रीमानज्यू, छोरा अनि ससुराज्यूलाई नास्ता है। मैले नास्ता खाँदिनँ है। कोदोको रोटी फेरि हल्का बाकुलो बेल्नुपर्छ है, हल्का बाकुलो बेल्यो भने यो फुलेपछि सफ्ट हुन्छ कि। ल रेडी भयो फुलेर।
ल गाइस, फुल्लियो है एकदमसित कोदोको रोटी मजाले फुल्लियो है। ल
अलिक भ्वाक्क परेर घुमाएको।
फाइनली गाइस, रोटी अचार तयार भइसक्यो।
खानु सजिलो नबन्छु।
कोदोको रोटी हो, रातो छ एकदम। अचार त यति मिठो छ कि यति मिठो छ कुरै नगरौँ। अनि यतातिर भइसक्यो रेडी,
अपलोड गर्नु। प्याज, अदुवा अनि लसुन यसलाई गोल्डेन ब्राउन हुने बेलासम्म यसलाई फ्राई गर्ने हो। अनि यो गोल्डेन ब्राउन भइसकेपछि अनि टमाटर। ल फाइनली मेरो श्रीमानज्यूको नास्ता खाने टाइम भइसक्यो। कोदोको रोटी अनि अचार है। कस्तो छ त नि राजा?
एकदम मिठो, टेस्टी छ अचार, एकदम मिठो भएछ क्या।
हो र रियल फ्लेभर आछ। ल म पनि अब फेरि अब गुन्द्रुक भट्टा अनि टमाटर प्याजको ग्रेभीमा राखेर बनाउँदैछु। अनि भट्टा र गुन्द्रुकसँग भात खाने हो कि आज। ल हेर्नु है, यो टमाटर काट्दैछु, प्याज काटेर रेडी गरिसकेँ, भट्टा भुटेर रेडी छ, अनि पिठो पनि भुटेर रेडी छ, अनि गुन्द्रुक पनि भुटेर रेडी छ। ए अब कराई तात्दैछ। अब म यसमा तेल राख्छु अनि त्यसपछि अनि म भट्टा र गुन्द्रुकको रस बनाउँछु है। अनि त्यो भट्टा र गुन्द्रुकको रस भातसँग खाने हो। ल हेर्नु, ल आजको नास्ता कोदोको रोटी अनि अचार है। प्याज पाकेर गोल्डन ब्राउन भइसक्यो। अब यसको मस्टर्ड खत्तम भइसक्यो, यसको गुलियोपन। यो त बाक्लोको लागि हो। अब यसमा हल्दी राख्ने है, बेसार राखेर बेसारलाई तेलमा पकाएको कलर पनि एकदम राम्रो आउँछ र काँचो गन्ध पनि आउँदैन कि प्याजको बेसारको राम्रोसँग पाकिसक्यो है। बेसार र प्याज एकदम मजाले फ्राई भइसक्यो।
मसला पनि हालेको होइन?
मसला पनि राखेँ। अब टमाटरको पालो। टमाटर एकछिन भुटेर बल्ल नुन राख्ने है, नुनले पानी छोड्छ, त्यही भएर नुन पछि। टमाटर और प्याजको ग्रेभी पाकेर रेडी भइसक्यो। हेर्नु कस्तो मजाले पाकेको छ। अब अघि नै भुटेर राखेको पिठो राखेर चलाउने। ल हेर्नु है, अब यसले यसरी चलाएपछि पिठो राखेपछि यो रस के झोल जे होस् यो बाक्लो बनाइदिन्छ कि। ल ल ए कति मजाले पाक्यो नि है। ल हेर्नुहोस्, ल अब अघि नै तातो गरेर अनि छोटो छोटो गरेर यसलाई टुक्रा गरेको, लामो लामो भयो भने खाँदाखेरि दाँतमा अड्किन्छ नि त। यसरी छोटो छोटो बनाइसकेपछि अनि गुन्द्रुकको पनि स्वाद रहिरहने अनि खाँदा पनि एकदमै सजिलो के, दाँतमा अल्झिने समस्या नहुने। अनि तरकारी सर्भ गर्दा पनि के त्यो लहराहरू एक आपसमा अल्झिने हुन्छ नि, त्यस्तो पनि हुँदैन कि। अब त्यसलाई राख्छु है, गुन्द्रुकलाई राख्छु है। यसलाई पनि राखेर एकछिन चलाउने है, एकछिन चलाउने। ल हेर्नु कति मजाले रेडी भयो है। ल अब यसलाई आफूलाई कति आवश्यकता पर्छ त्यति पानी राख्ने है। ल हेर्नु, पानी राखेर अब बोइल हुन छोड्ने। सब्जीसँग रससँग भात खाँदैछु,
कतिको मिठो छ त?
एकदम मिठो। हाम्रो नेपालको राष्ट्रिय खाना हो नि त
अनि मैले रोटी बिहानै खाइसकेँ, तिमीले कति बेला खान्छौ?
गुन्द्रुक र ढेँडो। मैले त अहिले दिउँसोको नास्तामा खाने हो, हजुरले बिहानको नास्ता खानुभयो।
ए भट्ट र उसको सब्जी, त्यो फेरि बिहान बनाएको अचार।
भट्टा र गुन्द्रुक सँगै हो नि त भात, क्या मिठो भयो।
अचार चाहिँ दामी छ है।
मेरो भिडियो मन पर्यो भने हजुरहरूले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। Thank you so much.